बालेनले चुनाव जित्न लाग्या होइन, ओलीले चुनाव हार्न लाग्या हो,
ओलीले चाहिँ चुनाव हार्न लाग्यो।
हार्न लाग्या हो। अहिलेको अवस्था त्यो हो, यो अवस्था। किनभने चुनाव हार्ने मती बालेनलाई जित्ने रहर चले होइन, चुनाव हार्ने मती चाहिँ ओलीलाई लागेको हो। ल म तपाईँलाई के भन्छु भने यो त्यतिको बुढो भइसकेको छ, यत्रो राजकाज चलाइसक्यो, पार्टीको अध्यक्ष भइसकेको छ होइन, उसले चुनाव लड्दैन पर्ने थियो, लड्यो, त्यो पनि ठिक छ। तर त्यो काम काहीँ कतै केही नभएको, काठमाडौँको मेयर, भोटर सङ्गठन काहीँ केही नभएको, घन्टीको आधारमा टेकेर आएको मान्छेले चुनाव जित्छ भन्ने कुराको सबैभन्दा विश्वास कसलाई छ भने आम जनतालाई ओलीसँग गएर जित्ला र भन्ने छ। तर मलाई हराउने मान्छे यही बालेनदेखि सिवाय अर्को छैन भन्ने कुरामा चाहिँ ओलीलाई विश्वस्त छ, ओली चाहिँ ढुक्क छ, नत्र ऊ यसरी मुख छोडेर बस्दैन थियो। एक त हुन त त्यो त दुर्भाषै हो होइन, कुन दिन सत्य बोलेको छ र त्यसले उ गर्ला भन्नु होइन, त्यो त दुर्भाषा नै हो होइन। त्यसले अर्कालाई होच्याउनु र पेल्नु होइन, छुकछुके भनेको छु मैले, पाए अर्का पार्टी बिगार्ने, नसके आफ्नै पार्टीको विपक्षलाई पेलेर बस्ने मान्छे हो त्यो, त्यो छुकछुके मान्छे हो, हेर्नुहोस् दुर्भाषै हो। त्यसले आफ्नै कारणले गर्दाखेरि चुनाव चाहिँ अहिले बालेनलाई यो हात ऊ भयो।
त्यो त
ऊ नआत्तिएको थियो भनेदेखि मान्छे डराउँदै पछार्छ क्या भन्दै भन्दैन थिए नि। उसले त यतिखेर के भन्नु पर्थ्यो भने एकदम स्वागत छ, आउनु, मेरो क्षेत्रका जनताले भोट दिएर मलाई मभन्दा नि राम्रो भनेर मलाई निर्वाचित गराइराखेका जनताले तँलाई निर्वाचन गराइस् भनेदेखि मलाई पनि त ढुक्क भयो नि बाबु, म बुढो भएछु, अब मैले देश चलाउन सकिनँ अथवा मेरो जिउमा तलमाथि केही भयो भने पनि देश जिम्मा लिनलाई युवा केटाहरू अगाडि आयो नि त, यो त धेरै खुसीको कुरो नि बाबु, म कहाँ त आइदिस् धेरै राम्रो भयो बाबु भनिदिएको थियो भने नि बालेन आफै फर्किन्थे, आफै फर्किन्थे। नफर्के पनि झापाको जनताले उधमसँग भोट माग्न हेर्दैन थिए। भयो के के न आयो जिङ्गेर गर्दै पछाडि त के के न आयो, ओलीकै सातो पुत्लो लियो भने पछाडि यो त केही त केही हो, केही नभए ओलीको सातो पुत्लो लिन्छ
एउटा काठमाडौँको मेयरले।
मेयरले भने पछाडि जनतालाई झन् क्युरिसियस भयो, झन् उसलाई के भयो, भित्रैदेखि कौतूहलता जाग्यो र बालेनको पक्षमा निस्किन थाले। र ओलीका दिनानुदिन ओलीले बोलेको बोलै गर्दाखेरि तिनै भोट हाल्ने मान्छेलाई नि यो छुदरलाई दिनुभन्दा त होइन, यो छुदरलाई तलाउने मान्छे बेलैमा आएछ, यसैलाई दिएर पठाइदिउँ भन्ने अवस्था जनतामा त्यो अवधारणाको कन्सेप्ट 15-20 दिन एक महिना जति त्यो चल्दियो भनेदेखि त त्यो हावाले त सकिगयो नि त। अनि ओली त कहाँ बाँकी रह्यो त? ओली बाँकी रहँदैन। मिल्यो भने त झन् ठुलो, झन् धेर मतान्तरले हार्छ किनभनेदेखि त झन् बढी आत्तिया देखियो नि त। घ्यार घ्यार बढो भनेदेखि बुढाबुढीको घरमा बस्या बेला होइन, अलिअलि घ्यार घ्यार बढो, स्वाँ स्वाँ बढो भनेदेखि होइन, अब गाह्रो भयो भने पछाडि जा जा पुरेत बोलाएर लिएर गाई खोजेर लिएर पुचार समातिहालौँ भन्ने हो नि त, दहदान गर्ने हो नि त होइन, गरिहाल्ने हो नि त होइन।
हो, बैतरणी गरिया
अरू सामान्य बिरामी भयो औषधि के छ ल्याउन जाने हो होइन, अस्पताल लाने हो, यताउति ठिकै हो भनेदेखि त उपचार गर्ने, औषधिले किनेर ल्याएको औषधिले भयो हुन्छ, जाडो साडो अलिअलि गाह्रो भएको छ भने आराम गर भन्ने हो होइन, तातो पानी दिने हो होइन।
अस्पताल पुगाउने हो, तातो पानी दिने हो,
घ्यार घ्यार र घिरघिरै गर्न थाल्यो भने जा बाबु बाहुन बोला, त्यस पछाडि जम्मै वरिपरि आउने हो, जम्मैले बोलेर होइन त भूत पटक्कै मरेस् भन्न मिल्दैन होइन।
सासै अड्किन थाल्यो भने त के लाग्यो
त्यसको लागि पनि व्यङ्ग्यात्मक शब्द छ हाम्रो होइन, सर काना जाने नारायण भन्नु नारायण भनेर सिकाउने, अनि ऊ पहिल्यैदेखि थाहा छ मर्ने बेला नारायण भन्ने भन्ने कुरो, म मर्ने बेला भयो भने थाहा पाइहाल्छ, झन् टेन्सन भइहाल्छ।
छ,
नारायण भन्नु भने झन् टेन्सन हुँदैन। हामी कहाँ एउटा जातिमा छ अरे क्या, मर्ने बेला भयो पछाडि हामी कहाँ ठाउँ सार्ने भन्छन् नि, अर्को एउटा जातिमा चाहिँ मरे पछाडि खड्कौलोमा राखेर अनि घाटो लिएर जाने चलन छ अरे के। अनि मरेर पुरै सास गइसके पछाडि त जिउ त अररो हुँदो रहेछ, पलाइटी कसेर खड्कौला अटाउँदैन। अब साजना आँटो भने पछाडि काराकुरुक पारेर खड्कौला हालिहाल्दा रहेछन्। बहरिने भयो नि बहरिने चान्सै छैन कि।
हालिसक्यो सक्यो।
जसलाई परिश्रम परेको छ त्यही बेला काचाकुचो बनाइदिए पछाडि गइगयो नि त, होइन?
गयो।
भने पछाडि अब अहिले ओलीलाई नारायण भन्नुदेखि सिवाय अर्को उपाय छैन। जनताले भन्ने नारायणै हो, त्यसलाई गयो।
तर त्यसमा जसरी ओली र बालेनको प्रतिस्पर्धामा जसरी रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा उभ्याएको छ, तर यहाँ कटाक्ष पनि यहाँ के गरिरहेछन् भने दुर्गा प्रसाईले पनि हिजो मात्रै के भन्दैछन् भने यदि रासोपाबाट बालेन शाह प्रधानमन्त्री भयो भने हामी त फेरि त्यही राणा शासनमा जान्छौँ क्या हो। अहिले त हामी अलिअलि बोल्न पाइरहेछौँ, अब त पछि ऊ प्रधानमन्त्री भएर निस्क्यो भने त हाम्रो त बोल्ने पनि मुख बन्द हुन्छ होला, बन्द हुन्छ भनिरहेछन् त।
एकदम एकदम। एउटा कुरो के छ भने तपाईँलाई ढुक्क होइन, दुर्गा प्रसाईको मात्रै होइन, यो देशमा कसैसँग अब्सोल्युट पावर अथवा शक्तिशाली कोही भयो भने, यो देशमा अहिलेसम्म देखिएका दुई चारजना पात्रहरूको नाम लिन्छु।
के भन्दैछ दुर्गा प्रसाई?
यी व्यक्ति हिटलर बन्ने र तानाशाह बन्ने क्षमता भएर जन्मिएका मान्छे छन्। यी बाहिर अहिले सतहमा आएका चिनिने मान्छे भनेको अब्सोल्युट पावर पायो भनेदेखि मैले बोले जे हो त्यही हुनुपर्छ, अरू केही पनि हुँदैन भनेर कसैलाई नि छुनु खान नदिएर पुरै कोही हिटलर बन्न सक्छ भने त्यो क्षमता भएको नेता कोही छ भने त्यो हो खड्गप्रसाद गिरी। त्यसले राज्यको पुरै पावर एकलौटी पायो भने त्यो तपाईँको यो देशमा विदेशका हामीले कम्युनिस्टले मान्छे मारेर होइन विपक्षीलाई एउटै च्यान बनाएर भन्यो भनेदेखि त्यो एकै ठाउँमा लिएर गएर खनेर गाड्न सक्ने कसैको क्षमता छ भने त्यो खड्गप्रसाद गिरीमा छ। जोसुकैले जेसुकै भनुन्, एमाले डेमोक्रेट भएर आइसकेको छ पार्टी, तर एमाले भित्र अर्को व्यक्ति त्यस्तो निस्किन सक्दैन जति ओलीलाई अब्सोल्युट पावर अथवा पुरै शक्ति दुई तिहाई बहुमतसहित ओलीलाई प्रधानमन्त्री बनायो भने र अहिलेको बाबा भन्ने जतिले मात्र जितेर आयो भने यो देशमा तानाशाह लादिन्छ। त्यो तानाशाहको नायकै को हुन्छ भने उसले बोलेकै ठिक हुने मान्छे ओली हो। त्यो एउटा मान्छे एकजना।
एकजना भयो, दोस्रो
दोस्रो, अब अहिले कसैले पनि नगने मान्छे, त्यसलाई शक्ति हातमा पर्यो भनेदेखि त्यो मान्छे तानाशाह बन्न सक्छ। त्यो हो पूर्व माओवादी, त्यो गोर्खाको काटेकामी बाउरामै गोर्खाली काटेकामी त्यो बन्न सक्छ। त्यसको मती त्यति खरो छ, त्यति अप्ठ्यारो छ। उसँग अब्सोल्युट पावर पायो भनेदेखि त्यसले होइन डङ डङ गर्नुपर्छ भनेर हिर्काउँछ त्यसले। त्यो मान्छे हो होइन, पर्चनै हुँदैन है फेरि। त्यो अलिअलि दुःख देखाए बेला ती गएर क्वाँ क्वाँ रुने मान्छे त्यो तानाशाह बन्न सक्दैन।
हिजो पनि भन्दैछ नि त, म खलनायकको पात्र बन्न चाहन्न, म नायकै बन्छु भन्दैछ नि त हिजो पनि।
अब बन्नलाई त बुद्धि पुऱ्याउनु पर्छ नि त, हिरो भएका बेला फिल्म खेल्नुपर्छ नि त, पोजिटिभ रोल खेल्ने जिम्मा जम्मै भिलेनको रोल
के भन्दैछन् प्रचण्ड चाहिँ यो
होइन। म आउँछु, मैले चारजना व्यक्ति भनेको छु होइन।
पहिले चारजनाको सकौँ, त्यसबाट यसमा आउन।
त्यस पछाडि अर्को शक्तिशाली भयो भने होइन, त्यो आफू शक्तिमा आइसके पछाडि अरूलाई पेल्नलाई मजाले पेल्न कसैले आँट गर्न सक्छ भने त्यो मान्छे हो रवि लामिछाने। रवि लामिछाने हो। र युवामा कोही छ भने त्यो बालेन यो देशको तानाशाह बन्न सक्छ
यी चारजना यो देशका तानाशाह बन्न सक्छन्।
एकदम। किनभनेदेखि त्यो क्षमता बालेनमा त्यो मान्छे त होइन अब्सोल्युट पावर पाएर उसले देश बनाउनु चाह्यो भनेदेखि राष्ट्रवादी तानाशाह भइदियो भनेदेखि देश बनाऊ, हेर्नुहोस् लिक्वानी हो राष्ट्रवादी तानाशाह बनाऊ भने। तर राष्ट्रवादी तानाशाह बन्न सकेन, उसलाई पेलानमा पर्दै गयो भनेदेखि त्यो मान्छे फुल फेस तानाशाह बन्न सक्छ, त्यो बालेन हो। त्यो किनभने मैले भन्दैछु है, किनभने उसले हिजो मेयर जित्नुभन्दा अगाडि कतिजना तपाईँहरू जस्ता युट्युबरहरू सँगै थिए बालेनसँग
कम्तीमा 500 थियो होला
थिए होइन, सबैले साथ दिए होइन।
हो।
भोट गनिसके पछाडि जम्मैले त्याग्दैन सर्लक्कै कोठाभित्र बसेर आजसम्म स्ट्याटस मात्र लेखेर एउटालाई नै अन्तर्वार्तै नदिकन बस्या बसै गर्न सक्यो मान्छे
लिफ्ट सुद्धा आफै बनाएर कोठाभित्र छिर्ने लिफ्ट हो।
हो। सुन्नुहोस् हो भने पछाडि यो मान्छेलाई अब्सोल्युट पावर आयो भने यो मान्छेले के गर्छ, मजाले यो तानाशाहमा नवतानाशाह हाम्रो होइन युवा पिँढीको हाम्रो सन्तान उमेरमा कोही तानाशाह बनेर निस्किन्छ भने तपाईँहरूको एजको त्यो हो बालेन शाह। हेर्नुहोस् है, यो नेचर मान्छेको हेर्दाखेरि यी देखिन्छ, अरू व्यक्ति त्यतिसम्म तानाशाही बन्न सक्दैन।
त्यति क्रूर मान्छे छैनन्। हेर्नुहोस् है, अनि क्रूरको अब जस्तो बालेन शाहको सवालमा के छ भने ऊ यदि राष्ट्रवादी तानाशाह बनिदियो भने, हेर्नुहोस् है, राष्ट्रवादी बन्यो भनेदेखि र अब म्याच्योर्डनेस पनि आइसकेको छैन। म्याच्योर्डनेस आए पछाडि मान्छे अब धेरै आकाश जमिन फरक पर्छ नि त। युवा अवस्थाको मान्छे र जिम्मेवारी लिइसकेको मान्छेमा परिवर्तन हुन्छ नि। त्यो जिम्मेवारीमा परिवर्तन आयो भनेदेखि म भन्न सक्दिनँ, आएन र यही मती चाहिँ सर्रै अगाडि बढ्यो भने त्यो हो। किन अहिले तपाईँको रासोपाका सामान्य टिटका ट्याप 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 पार भन्दा भन्दै टिकट बोकेर हिँड्ने मान्छेहरू चुनाव जित्ने ठाउँ खोजेर हिँडेका छन् भने प्रधानमन्त्रीको उम्मेदवार दिएको मान्छे सर्वाधिक कठिन ठाउँ अहिलेको वातावरणमा उनले रोज्यो के?
झापा क्षेत्र नम्बर 5
खड्गप्रसाद ओली, झापा 5, जहाँ खड्गप्रसाद गिरीलाई हराउन सकियोस्, कब्जा गर्न होइन।
कब्जा गरेर राखेका
त्यहाँ त्यो ठाउँमा गएर जितेर ऊ आयो भने त्यो मान्छेको मनोबल कति बढ्छ होला? हेर्नुहोस् है, कति बढ्छ होला हाइटको त्यो उसलाई एउटा प्रधानमन्त्रीको लागि is qualified होइन। आन्दोलन गरेर क्रान्ति गरेर एकै राता त्यत्रो जेन्जी भाइहरूले चलाउँदाखेरि अस्ति जेन्जीका त्यो जेन्जीको मिराज ढुङ्गाना भाइले सोचबुझ सहितको एउटा खाकासहित बोकेर, खाका बरु पछाडि मान्छे राखेर एउटा खाका बोकेर, चाहे त्यो होइन अब पानी बाँड्दै हिँड्या सुदनले हाइज्याक गरेको छ होइन, त्यो अर्को ढुङ्गानाहरू यताउति छन् नि भाइहरू, त्यो होइन रच्या बमहरू यिनीहरू को को छन् नि, प्रवेशदाल त अझ पछाडि निस्किया हो होइन।
प्रवेश दालहरूदेखि लिएर
त्यो बेलाको जुन अहिले त्यो सिडिओ कार्यालय जाने टिमले त्यहाँबाट यिनीहरूले एउटा उम्मेदवार प्रधानमन्त्रीको भनेर लिएर गएको थियो भने नेपालको संविधान फालेर प्रधानमन्त्रीको पदमा बसेर अहिले राज्यको कानुन लेख्ने काममा उनीहरू व्यस्त हुन्थे। त्यो आँट गरेको थियो भने पछाडि त्यो क्रान्तिले मान्छेलाई भिडबाट नेतृत्व निकाल्छ। भिडले त्यो नेतृत्व कहिलेकाहीँ तपाईँको लिक्वानो पनि आउन सक्छ देशको भाग्यले, माथिर पनि आउन सक्छन् देशको भाग्यले होइन, राजा महेन्द्र जस्ता पनि हुन सक्छन्, नयाँ बीपी र मदन भण्डारीको उदय पनि हुनसक्छ यो भिडबाट होइन। अर्को हिटलर पनि त्यहाँबाट जन्मिन सक्छ, जेलेन्स्कीहरू पनि निस्किन सक्छन्। समुद्र मन्थन गर्दाखेरि अमृत मात्रै निस्केन, कालकुटो विष पनि निस्किएको थियो भने भिडबाट कालकुट विष पनि निस्किन सक्छ, अमृत पनि निस्किन सक्छ। त्यो भिडले जब मैले फाल्छन् त्यही भिडको क्रान्ति सरह हो बालेनको खड्गप्रसाद गिरीलाई हराएर अनि बहुमतसहित सरकार आयो भने त्यो तपाईँको गौरवमय क्रान्ति भनेर भने हुन्छ। त्यसलाई सेन्टिमेन्टले ल्याओस्, उनीहरूका कर्तृत्वले ल्याओस्, तर म चाहिँ एउटा पक्षमा के छु भने पश्चिमाहरूको एजेन्ट बनेर यिनीहरूले चुनावलाई चलाउँदैछन् र 21 गते डेडिकेटेड पात्रहरू चुनाव जितेर आउँदै आए भने, डेडिकेटेड पात्रहरूको नाम भनिदिन्छु है फेरि म, हेर्नुहोस् है, चुनाव जितेर 21 गते चुनाव भयो र आयो भनेदेखि म केही अब नामहरू लिन्छु म, ती व्यक्तिहरू कसैले नै हारेन भने तपाईँसम्म 22 गते आउँछु होइन, फागुनको 25-26 गते गनिसके पछाडि आउँछु, त्यो दिन आएर यी डेडिकेटेड पात्रहरूले चुनाव जिते। अबको अवस्था त्यो होइन, अमेरिकाले जे भन्छ त्यही हुन्छ भनेर म भन्छु, अथवा पश्चिमाको जे हुन्छ त्यही हुन्छ, नत्र यिनीहरूबाट त्यहाँभन्दा बाहिर जाँदैन उनीहरू। स्वर्णिम वाग्ले, जगदीश खरेल, जगदीशलाई अलिकति माइनर गराएर अलिक तल झारेर राख्नुहोस्। स्वर्णिम वाग्ले नम्बर 1, रवि लामिछाने 2, बालेन शाह 3 होइन, त्यसपछि गएर तपाईँको महावीर पुन 4। भोट मगाइदेख्नु भएको छ नि तपाईँले, त्यतिकैमा चुनाव जित्यो भने के भन्छन्, के भन्नुहुन्छ?
देखिरहेको छौँ।
कन्फर्म हेर्नुहोस् है, त्यो कन्फर्म जितेर आयो भने यी बालेन शाह होइन, महावीर पुन, अनि त्यस पछाडि गएर 8-10 जना यिनीहरूकोले के छन् होइन, जयमसीहरू 4 5 7 जना 10 जना तिनीहरू जितेर आए भने र थप अप्रत्याशित रिजल्ट आउँदै गर्दाखेरिका यी पत्रकारहरूको यताउति गर्दाखेरिको बब्लु सबलु यताउति गरे र जम्मै ठाउँबाट भोट आउँदाखेरि यो रासोपालाई मोर देन 30 लाख, झन्डै 30 लाख भोट पुग्यो भने ढुक्क हुनुहोस्। यो अब हामी भारतीय विस्तारवाद मुर्दाबाद होइन, go back America, go back America भनेर नारा लाउनुपर्छ हामीले।
यी यति पात्र यदि चुनाव जितेर आयो भने
या लगायत अरू पनि छन्, यिनीहरू म 10-15 जनाको नाम लिइदिउँला होइन। ती मान्छेहरू कन्फर्म जित्नु पर्यो।
अहिले यति मात्रै,
अहिलेको अवस्था जित्ने कन्डिसन छैन। अहिले तपाईँको तोसीमा सोभिता भने केही पनि होइन नि। यी हिजो रवि लामिछानेले क्यार क्यार कराउनलाई चुनावमा टिकट उठाइदिया हो, टिकट दिएर पठाइदिया।
यिनीहरू त पछिका पात्र हुन्,
त्यो टिकट दिएर पठाइदिए पछाडि यिनीहरूलाई जनता छोराले रविलाई भोट हाल्दाखेरि जितेर आएको भएको हुनाले हरि ढकाल तोसीमा, हरि ढकाल तोसीमा सोभिता यिनीहरू भनेका शिशिर खनालहरू यिनीहरू भनेको रविको अनुहार देखाएर आएका हुन्।
रविको अनुहार देखाएर जितेका मात्र हुन्।
त्यसमा विराज भक्त ऊ अर्को मनिष झा, हेर्नुहोस् है, डकटक यी जितेरै आए भने ढुक्क हुनुहोस् र उनीहरूलाई बहुमत पुर्याउँदाखेरि त अरू पनि जित्छन्, नजित्ने होइन।
मनिष शाह
त्यो जित्यो भनेदेखि चाहिँ अनि हामीले गो ब्याक अमेरिका भन्ने हो, अमेरिकन विस्तारवाद मुर्दाबाद भनेर नारा लाउने हो। त्यो एमालेलाई जिम्मा लगाइदिने हो, हामीले होइन। फेरि त्यो हुन्छ एमालेलाई, उसको काम त्यो एमालेलाई र नेकपालाई जिम्मा लगाइदिने हो होइन।
त्यो काम एमाले
नेकपाले त्यो भन्न सक्दैन फेरि होइन, ऊ पनि भारतबाट कम्फर्टेबल हो, फेरि धुन्धु त कम्फर्टेबल हो नि त, यो हुन्छ।
हो।
होइन यदि तपाईँको यसपालि रासोपालाई 50 60 60 70 सिटसम्म, एमाले 50 माथि, काङ्ग्रेस 50 माथि, रासोपा 70 के 70को हाराहारीमा 50 माथि नै गरेर 150 त्यहाँ सिद्धियो होइन।
सिद्धियो।
हामी 250 जनामा त्यति भएर थपेर आयौँ। अनि अरू काचाकुचु गर्दाखेरि 10 20 10 20 गर्दाखेरिको 50 प्लस भनिहाले त्यो तिनवटा थप्दाखेरि 175 जति, 175 80 जति जान्छ। त्यो सिट सिद्धिए पछाडि बाँकी रहेका 50 60 100 सिट जति चाहिँ होइन अब माटोमा चिममा होइन अनि मधेसवादी यताउति गरेर आयो भने यो जति गफ दिया त्यति भएन।
मधेसवादी
हेर्नुहोस् त्यति भएन, किनभने काङ्ग्रेस गिर्ने नै हो अहिले, एमाले गिर्ने नै हो, पहिलाको अवस्था छैन। छैन भने पछाडि सिट 165 नै हो। रासोपाको सिट बढ्नु भने तिनीहरूको घट्नु नै हो, तिनको नघटी रासोपाको कसरी बढ्छ? बढ्दैन नि।
बढ्दैन।
भने पछाडि यही सर्कुलेसनमा बस्यो होइन। अब नेप्लिज कम्युनिस्ट पार्टीले फेरि होइन त्यो के अरे दल कलेक्सन केन्द्रको पनि अलिकति सिट आउला 20 30 30 40सम्म त्यो आयो भने 30 40 30 अनि यिनीहरूको 60 6 त्यहाँ 18 180 40 120 पुगिहाल्यो। बाँकी रहेको तपाईँको 45 45मा माटोलाई अलिअलि हाल्नुहोस्, माटा काट्नुहोस् होइन। त्यसरी दलको सबैभन्दा माथिकोलाई होइन 80भन्दा 80को हाराहारी अनि 60को हाराहारी पेरिफेरीमा, अनि त्यसपछि गएर 40को पेरिफेरीमा र अन्यमा 10-15को पेरिफेरीका गरेर जोडेर टोटलमा 165 पुग्यो भने यो तपाईँको अर्ग्यानिक निर्वाचन हो होइन। एउटाले अर्कालाई आफू जित्न निम्ति लाएका आक्षेपहरू मात्रै रहेछन्, विदेशीहरूको इन्ट्रेस्ट थियो तर लगानी थिएन भनेर हामीले व्याख्या गर्न मिल्छ। तर एउटै दलको ढुक्कैसँग 35 लाखै भोट, बहुमतै त्यहाँ, जित्ने पात्र डेडिकेटेड पात्र। हेर्नुहोस् है, घन्टीको चुनाव ल्याएको छैन नि त हाम्रो पुनले, महावीर पुनले। मैले महावीर पुनलाई किन डेडिकेटेडमा राखेँ तपाईँलाई थाहा छ? महावीर पुनले के भनेको थियो भने नि, मैले त भोटर लिस्टमा नामै राखेको छैन भनेको छ, मैले अहिलेसम्म भोट हाले पनि छैन, मैले त मतदाता परिचय पत्रै बनाएको छैन भनेको थिएँ। हेर्नुहोस् है, म तपाईँलाई ट्याक्क ठाउँमा पुऱ्याउँछु। उनी 4 गतेसम्म चुनाव नलड्ने, नलड्ने भनेपछि नलड्ने
नलड्ने, रातिसम्म पनि नलड्ने भनेका हुन्।
नलड्ने हो। अब नलड्ने भने मान्छे 5 गते 81 उनले राजीनामा दिएर उनी कुदे हो,
पहिलो मतदाता दर्ता गर्ने नै उयो भए कुदै
भन्नु कुदे हो, कुदेर गए। अब मलाई भन्नुहोस्, निर्वाचन आयोगले कार्तिकको 15 गते पछाडि निर्वाचन दर्ता गर्ने, नाम दर्ता गर्ने समय के गरिदिएछ?
बन्द गरिदिएको,
बन्द गरिदिएछ। भने पछाडि कार्तिक 15 गते अगाडि नै कि त उनीसँग 69 सालमै बनाएको परिचय पत्र हुनुपर्छ, होइन उनले भनेको कुरो सही हो भने उनले निर्वाचनको लागि अहिलेको पटक कार्तिक 15 गते अगाडि जेनजीका भाइ बहिनीहरूको 10 लाख भोट थपिया ठाउँमा उनको परिचय पत्र नम्बर थपिया हुनुपर्छ। त्यो थपिया रहेछ भने भोटै नहाल्ने, चुनावै नचाहिने मान्छेले मन्त्री भए पछाडि चाहिँ किन फोटो खिच्न गए? आज अर्को गफ दिएको छ फेरि, घन्टीको चिन्ह लिएर गएनन्
त्रिभुज लिएर गए।
होइन, स्वतन्त्र चिन्ह लिएर गए, जुन भए पनि लिएर गए र त्यो त्रिभुजले लुसु लुसु भोट आएर जित्यो भनेदेखि अब भन्नुहोस् डेडिकेटेड पात्रले चुनाव जित्यो कि जितेन? मन्त्री हुँदा थाहा छैन भन्दा भन्दै हुने, जनतालाई थाहा छैन भन्दा भन्दै चुनावमा लड्ने, लड्दिनँ भनेर लड्ने, मसँग छैन भनेको कुरोले पहिल्यै दर्ता गर्ने, अनि त्यो भए पछाडि चुनावमा जाने, चुनावमा हाउभाउ छैन, भोट चाहिँ गन्दा उनको धेर भयो भने गर्नुहुन्छ कि? इज्जतदार मत आयो भनेदेखि उनी डेडिकेटेड पात्र होइन नै, फेरि बुढा लडिरहेछन् भन्नुपर्छ। फेरि इज्जतदार मत आयो भने बुढा लडिरहेछन् तर महावीर पुनको त्यसमा इज्जत पनि रहेछ भनेर हामीले फेरि त्यसरी सम्मान गर्नुपर्छ। फेरि त्यो मत परिणामलाई हामीले हेर्नुपर्छ। मत परिणाम उनको इज्जतदार मत आयो भनेदेखि बुढाको इज्जत रहेछ है देशमा भन्नुपर्छ, उनलाई विदेशी खेमाहरूसँग आरोप लाउनु हुँदैन। तर यसो हल्या भएर होइन फाल्या भएर हुन्छ भने पछाडि त्यो एउटाले भन्थ्यो कि हाम्रो त कटु फुकालेर साइडमा फाल्दै पनि छोरै हुन्छ भनेर भन्थ्यो कि। त्यस्ता शब्द प्रयोग भयो भने के हुन्छ नि, के हुन्छ नि भन्नुहोस् त? हो, अहिले अप्ठ्यारो शब्द भने कि मैले, कथा चाहिँ त्यही हो, फेरि हालत त्यही हो नि, लहरो उठायो भने जित्ने अवस्था भनेको चाहिँ त्यति बेला माहौलै त्यही बनाइन्छ।
हालत हो यही बिचमा ठ्याक्कै कुरा गरेर हालत यही हुन्छ भन्ने डरले नै हो क्या। प्रचण्डले पनि म खलनायक होइन, म नायकै हुँ, म नायक बन्छु, अब मलाई के गर्नुहुन्छ हजुरहरूको हातमा छ भनेर उहाँ त विज्ञप्ति नै हिजो त प्रसारणै गरिसक्यो।
त्यो एउटा कुरो के छ भने यो होइन प्रचण्डको गाड गल्या हो, होइन होइन गाड गलेको त्यो पीडाको पराकाष्ठ हो।
के भन्दैछ प्रचण्ड? यो चुनाव जित्ने प्रपगण्डा गर्दैछन् कि उनले के भन्दैछ उनी?
त्यो पीडा भइसके पछाडि ऐया र आथा भन्ने प्रेसरमा मात्रै त्यो दुःख पर्दाखेरि
17,000कोले पिरोल्दैछ क्या अहिले उनले?
हो, त्यो मात्रै होइन। अहिलेलाई तपाईँको हो यो 22वटा दलहरू गर्दाखेरि बालेन गाडीबाट ओर्लिँदा भिड हुन्छ, 22 दल 23 दल पुऱ्याइसक्या, जनतालाई जानकारी छैन माओवादी भने त्यही प्रचण्ड हो भन्ने कुरो, माधव नेपाल र प्रचण्ड एउटै टिममा हिँडेका छन् भन्ने कुरो आजसम्म जनतालाई थाहा छैन। जहाँनिरकोले माओवादीले भोट हाल्छ त्यो जनतालाई अहिलेसम्म माधव नेपाल पनि हाम्रो पार्टीमा आएर भन्ने थाहा छैन, हाम्रो पार्टीमा आएको हो कि हाम्रो पार्टी गएको त्यही जनतालाई थाहा छैन। ऊ त्यही भएर तनावमा भयो, त्यसमा तनावमा छ क्या ऊ।
थाहा छैन।
अनि तपाईँको यत्रो जोड्दाखेरि कति कति जोड्ने ल भन्नुहोस्। अब तपाईँका 22वटा दल मिले, तपाईँ मलाई भन्नुहोस् त प्रचण्डको 79को हालत अहिले 82मा छ कुनै पनि दलमा मत, र पुराना दलहरूमा नयाँ आकर्षण भन्ने कुरो कहीँबाट कहीँ कतैबाट आएको छ, आइरहेछ मलाई भन्नुहोस्, आएको छ? अर्को ध्रुवबाट अथवा विदेशबाट कमाएर लिएर आएको नगद जस्तो हो र यो भोटर त यिनै हुन् क्यारे। अब त्यो हुँदै गर्दाखेरि ल हेर्नुहोस् है, सबैभन्दा बढी भोट भएको 10-12 लाख भोट भएको हो माओवादी। माओवादीमा 12 लाख भोटमध्ये सुदन किराँती र मुसे दाइले टुक्रिँदाखेरि त्यसलाई क्षति पुऱ्यायो कि पुऱ्याएन? अहिले विद्रोह गर्ने 8 जना कार्य समितिका सदस्यहरूलाई कारवाही गरिएको छ हो, जहाँ होइन हाम्रो गजुरेल शुद्ध पर्छन्, सिन्धुलीका गजुरेलहरू लगायतका पर्छन्। भने पछाडि तिनीहरूको मत अर्कातिर जाने ठाउँ छ कि छैन? एक, कमलको फुलले यसपालि टेस्ट गर्दैछ, निर्वाचनमा कमलको फुल गयो हो, कमलको फुलले हिजो भोट हालेको हैँसी हतौडामा हो, हो कि होइन?
हो,
कमलको फुल त कहिल्यै उठ्दै थिएन। अब कमलको फुलको भोट झिक्नुहोस्, मुसे दाइले लिएर हिँड्या भोट झिक्नुहोस्, अनि त्यस पछाडि गएर हैँसी हतौडा छोडे बापतका भोट घटाउनुहोस्।
जेनजीले पारे प्रभावबाट उमो लागेको छैन, तल झरेको छ, त्यो घटाउनुहोस्। चार शीर्षकका यो घटाउनुहोस्। रासोपामा नजिक भएका मान्छेहरूको निकाल्नुहोस्, अथवा आफ्नो उम्मेदवार नभएको अहिले गठबन्धनले अर्कै उम्मेदवार पठाएको ठाउँको राखेर त्यो समूहबाट एउटा घटाउनुहोस्। पाँचवटा आधार माओवादीका भोट घट्ने हो नि। यसबाट विप्लव कहाँ हिजो विप्लवको मान्छेले हैँसियतडा भोट हालेको थियो कि थिएन?
थियो।
अहिले विप्लवकै कमलको फुल भए पछाडि त्यहीँ हाल्नु पऱ्यो कि परेन
पर अब त त्यहाँ पनि घट्ने नै देखियो।
हो? अनि हिजो त्यो मुसेदाईहरूले भोट लिएर आएको थिए नि त, मुसेदाईहरू हिँड्दाखेरि एक्लै हिँडे होलान् र लोन सुवानी मात्रै गएको भए नि 2 भोट त घटो,
घटो।
सुदन किराँतीका भान्जा भान्जी शुद्ध घटायो भने अब 5 भोट त घटो।
घटो।
घटेको छ, बढ्या छ छैन। अब अहिले हैँसियतडा नभए पछाडि विवादमा भएका मान्छेहरूले माओवादीको नामबाट विप्लवकाले पुरानो पूर्व माओवादीलाई तान्छ कि तान्दैन अलिअलि,
तान्छ,
त्यो पनि घट्ने हो। अनि नयाँ जेन्जीहरू, जेन्जी भन्ने र नयाँलाई हेर्ने भन्ने समूहले त्यसलाई अछुतो राखिछ पहिलाको माओवादीलाई, त्यो समूहले ती कहाँ जान्छन्? घट्ने आधार। अब बढ्ने आधार भन्छु म, बढ्ने आधार होइन, त्यति घटाउनु पर्यो। अब बढ्ने पनि ठाउँ छ। बढ्ने भनेको यस जोडियो हो, एक्लो समस्या आएर थपियो त्यहाँ होइन, पतञ्जलि र नागराज।
जोडी। थपियो, थप्यो,
पतञ्जलि नागराज भनेको बढीमा जम्मा 3 लाख भोट भएको, त्यो 3 लाखमा 3 लाख लगो, झाँक्रीले त फुक्न गइसक्यो नि त। राष्ट्रिय सभा सांसद या उनीहरू सांसदमा जानुभन्दा अगाडि नि उता सांसद भएर भोलिबाट त शपथ खान जाँदैछिन्, भोलि पर्सि 21 गते होइन, पर्सिबाट शपथ खान जाने दिन आइसक्यो त्यहाँ।
जाँदैछ हो।
अनि चुनाव नहार्ने खाले उम्मेदवार थियो किसान श्रेष्ठ, कहाँ उही हो।
उही
अब त्यस पछाडि गएर यस्ता कति छन् एमालेबाट राष्ट्रिय पार्टी नहुने बित्तिकै माओला फर्किया कति कति फर्किया एमालेमै।
फर्कियो,
अनि अहिले एमालेबाट माओवादीमा नजाने बरु नयाँमा जाने भनेर कति गयो होला नि यसबाट? 3 लाख त जम्मा थियो पहिलाको जम्मै गर्दा त। राष्ट्रिय पार्टी नहुँदैखेरि भुइँचालो र भूकम्प गइसकेका ठाउँ, त्यसमाथि अर्कै गाउँमा पहिला हिँड्दा दिन पछाडि लाएर छरछरी कतिवटा के दुधे बालक पो साथमा जान्छ त, आमाले दुध खुवाइ चुसाइराखेको त्यो पो जान्छ त, हुर्किया छोरो जान्छ आमा पहिले जाँदाखेरि
जाँदैन, जाँदैन, बरु आफ्नो तरिकाले अगाडि बढ्छ, तर पछि पछि लागेर जाँदैन।
जान्छ हो, पछि लाएर जाँदैन, त्यो गएको छैन। भने पछाडि 50वटा हजार भोट त्यहाँबाट बढीमा यताबाट गएको। अर्को अब यिनीहरूलाई आश कसको? त्यो एक्लो एक्लो हो, एक्लो खै के भीमरावल, पश्चिम भीमरावलले कति ल्याइदिने?
भीमराव।
एमालेमा पो भीमरावलको त्यहाँ पश्चिमका सबैसँगको थियो, एमाले छँदैछ, पश्चिममा एमालेलाई क्षति पुर्यायो, एमालेबाट भीमरावलको पछाडि मान्छे लागे, अनि भीमरावल एक्लै यता फर्केर आउँदाखेरि अब भीमरावलको भरा होइन भीमरावल छ भनेर एउटा भीमरावलको आशमा कति चाहिँ पश्चिमका मान्छे त्यो पतञ्जलि पार्टीमा जान्छ? हेर्नुहोस्, एक ल अलिकति मान्छे जाला, ल लाखै जाला, यसको 10 सिटे भन्दा भीमरावल एक्लैले पश्चिममा लाख लैजाला, 1.5 लाख बढो, 12 12.5 लाख 13-14 लाख भोट भयो। अब बाँकी रहेका जोडिएका दलहरूको नाम लिनुहोस् त, सबैले 20,000 कहाँनिरबाट पुऱ्याउँछन्?
देखिँदैन, देखिँदैन त्यो।
छ कतिपय दलहरूको समानुपातिकमा 10,000 15,000 20,000 आएका दलहरू त कति छन् छन्, त्यसमाथि त्यहाँ त व्याकरणै नजान्ने पनि गएर मिसिया छन्। व्याकरण, नेपाली व्याकरण शुद्धसँग उच्चारण नगर्नेहरू, अर्थात् हामी भन्ने एक्लै आउने, एक्लै आउने हामी हुन्छ। अर्को अब पुड्केदेवले कति मान्छे तान्नु, को छ पुड्केदेवको पछाडि? अब पुरै पार्टी हाँक्नलाई गफ गर्ने अखाडो पाएर बस्या पुड्के, पुड्केको सम्बन्ध राखिदिएको छ।
ल हेर्नुहोस् है, अब पुड्किएको हिजोको उप प्रधानमन्त्री भनेर होइन, मञ्चमा बोलाउनलाई सम्बोधन गर्ने नाम छ, ताली पड्काउने कहाँनिर ठाउँ छ? हेर्नुहोस् है, अब यी अब जम्मै जोड्दा 16 लाख पुग्ने भयो। अब उनीहरूले घटाएको घट्दाखेरि कति फेरि 12 लाख आउँछ
आउने भयो।
हो। अब भन्नुहोस्, काहीँ कतै प्रत्यक्षतर्फ भोट आउन सक्छ है। फेरि यो मैले गरे व्याख्या मात्रै हुँदैन, किनभने 5वटा उम्मेदवार उठ्या ठाउँमा अरू 4वटा को काचाकुचु भयो भने पाँचौँलाई अवसर आउँछ क्या कहिलेकाहीँ, कसको भाग्य कहाँ पुग्छ पुग्छ भन्ने हुन्छ क्या। अहिले पटक ढुक्क भएको मान्छेले चुनाव हार्ने हो, किनभने फलानालाई हराउन निम्ति बाँकी रहेका 3टा मिलिदिन्छन् के चुनावको अहिले दिन मिल्दैन मिल्दैनन् हो।
मिल्छ।
त्यो भएको हुनाले चुनाव ढुक्क भएकोलाई गाह्रो छ अहिले। त्यो भएको हुनाले यो पार्टीमा तपाईँको मैले देखेको छैन कन्डिसन होइन। अब एमालेको कार्यकर्ताहरू आफू भोट हाल्ने पक्षमा छ, यसपालि हात नथाप्ने, घरमा रुठो पिठो जे छ त्यही खाने, सवालमा त्यही छ होइन। अहिले बरु गगन थापाको एक दुईवटा यसो कार्यक्रमहरू, एक दुई ठाउँ जाने आउने कार्यक्रमहरू र केन्द्रलाई मिलाउनु र आन्तरिक मिलाउनु पर्ने काममा लागे जस्तो देखिन्छ। ओलीको त त्यो पनि छैन। अब कुन चाहिँ ठाउँमा कार्यक्रम राख्ने, कार्यक्रम राख्नुभन्दा अगाडि मलाई जुत्ताको माला जुत्ताले झटारो हान्न पाइने छैन, कालो झन्डा देखाउन मिल्दैन, मुख छाड्न मिल्दैन, कार्यक्रम स्थलबाट तुरुन्तै भाग्न नपर्ने ग्यारेन्टी छ कि छैन, छ भने सभा राख, होइन भने पार्टी प्यालेसभित्र आफ्नै पार्टीका सदस्यहरूलाई चेक जाँच गरेर मात्रै ओलीको वचन निकाल्नलाई अहिले त्यस्तो ठाउँमा लिएर गएर मात्रै ओलीले बोल्ने अवस्था छ। एमाले गर्छ के? अब बैठकमा आएन त पार्टी, अब त्यसले लहर कहाँबाट ल्याउने, बहर कहाँबाट ल्याउने? अब एमालेबाट भड्केका व्यक्तिहरूबाट बरु यो एनसिपीलाई, नागराज पतञ्जलीहरूलाई एमाले कम्युनिस्ट भएको हुनाले कम्युनिस्टलाई नै भोट हाल्ने हो, अब पुरानो पार्टी पनि आफ्नो एमाले नै हो भनेर हाल्यो भने भिन्नै कुरो होइन। नत्र एमालेबाट साह्रै रिसाएको, ओलीदेखि रिस उठ्या, खुल्न नसक्या, अब भोटै हाल्नु पर्दाखेरि किन खेर पाल्नु भनेर चुनावमा नगए, भोट हाल्नै नगएदेखि पार्टीले कारवाही गर्छ, गए पछाडि हालेको थिएँ त भन्न मिल्छ, सूर्यमा चाहिँ हाल्न मन छैन भनौँ भने त्यसले लिएर गएर तारा टाँस्देला। यस्ता भोट कति हुन्छन् देशभरि? त्यतिसम्म विचार गर्ने जनता कति छ? 10,000, 10,000, अरू त छैन, अरू त आधीबेरी हो। नेतालाई छुन पाएदेखि मुक्त हुन्छ भने जस्तै गरेर ढाड भाँचिने गरी पछाडि लाग्छ कार्यकर्ता। जय नेपाल भनेर सँगै फोटो खिचाउन पायो भनेदेखि ठुलै काम जितेर आएँ भन्टान्छ, जडिया छ बसेर हात छुँदाखेरि जडियाको हात छुँदा, पशुपतिनाथको गर्भगृहमा गएर जलहरीमा निधारले ढोगे जस्तो गर्छ नेतालाई। मैले बेलुका गएर बसेर खाने जाँड खाने जडियालाई पायो भने घुस त्यतिकै लुडाइदिन्छ, चिनिया छ, त्यसका पछाडि किन टाँसिनु परेको छ? जनता त्यस्तो छ भेडो। यो जनता भएको ठाउँमा, त्यस्ता खाले जनता भएका ठाउँमा भोट कहाँ जान्छ नि? पड्काउँछ, सक्यो। त्यसकारण यसपालि चुनाव 21 गतेको हुने सम्भावना हुन्छ कि क्या हो भन्नेमा छु म। भयो 21 गते चुनाव भनेदेखि मैले सुरु मिति हुँदैन चुनाव, प्रतिनिधि सभा पनि चाहिँदैन, चुनाव पनि हुनु हुँदैन भन्ने मेरो मनस्थिति हो, मान्यता हो, हुनु हुँदैन भन्ने मान्छे हो। अब मलाई दुर्गा पक्षधर भने नि हुन्छ, हिजोको ओलीको बोली बोलो भन्थे मलाई पहिला, त्यही बोल्या पनि हो, तर मेरो फरक छ। मेरो फरक के थियो? खोला पुल बनाउने नि हो, अरूलाई पारीबाट वारी आउन पुल चाहिए, मलाई वारीबाट पारी जान चाहिए, फरक यति हो। तर पुल त पुलै चाहिए हो, चुनाव त नहुनै पर्ने हो, हुनु हुँदैन भन्ने नै हो। दुर्गा प्रसाईकै मोडालिटीमा म हो र मैले चाहिँ पछाडि धिक्कारोस् भन्नुपर्छ। चैत लाए पछाडि शान्ति आउने ठाउँ छैन, आश गर्ने ठाउँ छैन, खर्च गर्ने ठाउँ हो, बेकार दाजुभाइको हडल फडल हो। अब तैपनि युट्युबमा बोल्नलाई समाचार हुन्छ। त्यसकारण म न चुनावमा भाग लिन गएँ, उठे नजित्ने, जिते नटिक्ने, त्यसकारण अहिले नउठ्ने भनेर फर्केर आएको हो म।
र आजसम्म तपाईँको उम्मेदवारहरू पनि आजसम्म मैले अहिलेसम्म देखेका उम्मेदवारहरू जसलाई म विधायक हुँदैछु भन्ने कुरो लगभग लगभग 3500 जनालाई थाहा छैन। 3600 चान्चुन उठेका छन् सभासद, 3500 जनालाई थाहा छैन। यिनीहरू के भन्ठान्दैछन्? कुल्ली मै हो भन्ठानेका छन् यिनीहरूले। कुल्ली मैले भारी बोक्नुपर्छ होइन, मेरो काम भारी बोक्ने हो भने जस्तो कुल्लीभन्दा तल्लो स्तरको सोचाइ छ। यिनीहरू गाउँ गाउँमा गएर बाटो बनाउँछु, यो बाटो पिच, अर्थमन्त्री भइसकेको एउटा पाङ्रे पठाङ्रे त्यो टिके महत नुवाकोटा गएर विकास चाहिने यो बाटो पिच गराउनु पर्ने हो भनेदेखि डाक्टर महतलाई भोट हाल्नुहोस्, होइन भने गफ दिने झुटा गफ दिनेलाई भोट हाल्नुहोस् भन्न लागिरहेको थियो। ठुक्क मैले अर्थमन्त्री भइसकेका मान्छे त्यो बाटोको विकासको पैसा भनेको गाडी किन्दै दिन, गाडी किन्दा दिन मान्छेले कार किने दिन त्यहाँ 30% पैसा पेट्रोलियम गाडीबाट लिएर जाँदाखेरि पूर्वाधार विकास भनेर पैसा हालेको छ। 100 वाटभन्दा कमको गाडी किन्दाखेरि, 100 वाटभन्दा कमको गाडी किन्दाखेरिको तपाईँको 20% पैसा, 15% पैसा लिएर गएर पूर्वाधार विकासमा लिएर गएर हालेको छ 20%। पेट्रोलियम पदार्थमा 1 लिटरमा 10 रुपियाँ राखेको छ, केमा? पूर्वाधारमा। त्यही पैसा जुन ठाउँ त्यही लिएर जाने भनेर बजेट बन्छ। बजेट प्रस्तुत गरेको टिके महत तेरो गाउँको बाटो बजेट ल्याउने मैले, बाटो बनाउने मैले भन्छ। त्यो कुल्ली, त्यो कुल्ली विधायक त विधान बनाउने हो त, ऐन बनाउने हो, कानुन बनाउने हो। फरक यति हो, कार्यपालिकामा पनि प्रवेश गरेँ भने कार्यपालिका व्यवस्थापन गर्दाखेरि म यो कुराहरूको व्यवस्थापन गर्छु। त्यो पो भन्ने त सभासद भने के भन्ने कुरै थाहा छैन। मेयर र वडाध्यक्ष जस्तो छ। मेयर र वडाध्यक्षले माग्ने हो विकास गर्छु भनेर भोट, सभासदले भोट माग्ने हो, विधायकले विकास गर्छु भनेर भोट माग्छ। विधायकले विधि विधान बनाउँछु जसले तपाईँको विकास एउटा कुरो मात्र लिँदैन नि, जनताको ह्याप्पिनेस, जनतालाई खुसियाल कसरी राख्ने, शान्ति सुव्यवस्था ढुक्कले हिँड्न पाउने वातावरण कसरी बनाउने, कमाइ गरेर कमाउलाई शरीरको श्रम बेचे पछाडि कमाइ हात पर्ने गरी त्यो वातावरण कसरी बनाउने, अनि यो कमाउन जोड्न हिँड्दै गर्दाखेरि ती विभिन्न कानुनी बाध्यताहरू पुरा गर्नु प्रक्रिया पुर्याउनु पर्ने छ, त्यसलाई सहजीकरण कसरी गरिदिने, यस्ता यस्ता कुराहरू यी कानुनले अप्ठ्यारो बनाएकाहरूलाई कानुन फुकाइदिन्छौँ। जनतालाई काम गर्दाखेरि अप्ठ्यारो परेको छ भने त्यो अप्ठ्यारो सहजीकरण गर्नका लागि नयाँ कानुन बनाइदिन्छौँ। यो काम गर्दै पछाडि तपाईँहरू ढुक्कले यो देशमा आफ्नो गरी खान सक्नुहुन्छ अनि तपाईँहरूलाई सहज रूपले यो सहजता हामी उपलब्ध गराइदिन्छौँ। तपाईँहरू आफू कमाउनुहोस्, आफै काम गर्नुहोस्, आफै कमाउनुहोस्। तपाईँहरू धनी भएका दिन मेरो देश सम्पन्न हुन्छ भनेर कसैले सम्बोधन गरेकै सुने आएन मैले, होइन। जनता पछि लागेको अहिलेसम्म जहिले पनि 10-10 वर्षमा परिवर्तन खोजेका कारण के जनताले वास्तविक जनताको समस्या राज्यले सम्बोधन गरेन, होइन। जोसँग अभाव छ त्यो हो सडकमा आएको, त्यसलाई सम्बोधन गरेको है अहिलेसम्म। अभाव भएको मान्छेको अभाव पूर्ति हुने कुनै काम गर्यो राज्यले, सरकारले? धनीका लागि फ्याक्ट्रीको ऐन बनाइदियो, कानुन बनाइदियो, साहुहरूलाई चाहिने कानुन बनाइदियो, भन्सारमा छुट दिने कानुन बनाइदियो, ट्याक्स छुट दिने कानुन बनाइदियो, सजाय छुट हुने कानुन बनाइदियो, अदालतमा लिएर गएर घुस दिएर पैसाले न्याय किन्न पाउने व्यवस्था मिलाइदियो, लुज पोइन्ट राखिदियो, सबै राखिदियो नि त, गर होइन जम्मै तिनीहरूलाई गरिदियो। वास्तवमा जसले दुःख गर्छ, दुःख गरे पछाडि आय आर्जन गर्ने मान्छेलाई को लागि अहिलेसम्म कानुन के भनौँ? स्वास्थ्यमा गएर सस्तोमा उपचार गर्न पाइने ठाउँमा, आफूसँग पैसा छैन सस्तोमा उपचार गर्नुपर्ने ठाउँमा गएर सहजै उपचार लिन पाउँछ। सार्वजनिक यातायात प्रयोग गर्दै गर्दा सहजै उसले सार्वजनिक यातायातको उपभोग गर्न पाएको छ। मालपोतमा उसले भन्ने गएर सर्र काम गरेर खर्र निस्केर आउनु पाएको छ। यातायातमा सर्र गएर बिल तिरेर आउनु पाएको छ। कर तिर्न जाँदाखेरि फाइलहरूबाट जम्मै बनाउनु पाएको छ। ऋण खोज्दै हिँड्दाखेरि ऋण यो अवस्थामा यहाँ यो क्राइटेरिया पुऱ्याए पछाडि कन्फर्म ऋण आउँछ भनेर ढुक्क भएको छ जनता।
काम गर्नलाई? अनि कुनै व्यवसायमा हात हाले पछाडि यो व्यवसायबाट निश्चित रकम ग्यारेन्टी फाइदा हुन्छ भन्ने कुनै ठाउँ छ? छ? म डुबिहालेँ भने मलाई ब्याकफोर्समा सहयोग गर्नेलाई मसँग इन्सुरेन्स छ, गभर्मेन्ट छ, होइन? मसँग इन्सुरेन्स छ, गभर्मेन्ट छ, हामीसँग, अनि त्यस पछाडि गएर राज्यको संयन्त्र छ, त्यो संयन्त्रले मलाई पछाडिबाट ब्याकफोर्समा मलाई त्यसले सहयोग गर्छ, त्यसकारण मैले काम गरेर चाहिँ डुब्नु पर्दैन भन्ने व्यवस्था मिलाएको जनताले त्यो चिज पाएको छ। यी कुरा म गर्छु भनेर जनताबाट भोट माग्न जानुपर्ने, ए यहाँ पुल रहेछ हालिदिन्छु, ल भइहाल्यो, यहाँ आँखा अस्पताल बनाइदिन्छु, यो 10,000 जनसङ्ख्या भएको ठाउँमा 1500 यहाँको हस्पिटल बनाइदिन्छु भनेर आउँछ है फटा। 1500 यहाँको हस्पिटलमा कर्मचारी त्यति चाहिन्छ, 1500 यहाँको हस्पिटलमा जति कर्मचारी चाहिन्छ नि, वर्षभरिमा 10,000 जनसङ्ख्या भएको ठाउँमा त्यति मान्छे त बिरामी पनि हुँदैन हो। 10,000 जनसङ्ख्या भएको ठाउँमा कति बिरामी हुन्छ? आजसम्म म अहिलेसम्म हस्पिटलमा गएर बेडमा रात बिसाएको भने मैले अहिलेसम्म छैन। 52 वर्षको उमेर, क्यान्तो फेनाल 1900 दिन गए मेरा, 19,000 दिन बिताउँदाखेरि एक रात पनि मैले हस्पिटलमा बसेको छैन अहिलेसम्म। 2-4 रात बिरामी कुर्न बसेँ होला,
त्यो छुट्टै कुरा
त्यो छुट्टो कुरा, नत्र म आफू बिरामी भएर हस्पिटलमा म तेर्सो परेर सुते होइन। 52 वर्ष म जस्ता त यहाँ करोडौँ छन्, कतिपयले हस्पिटलै नटेकिकन होइन आफू यमलोक गइसकेछन्, गएका छैनन्।
गएका छन्।
भनेपछि अब 10,000 जनसङ्ख्या भएको ठाउँमा 10 शय्याको हस्पिटल बनाएर लिएर गरेर राख्दा 10 शय्याको हस्पिटल सञ्चालन गर्नलाई कति अर्थोपेडिक, गाइनोकोलोजिस्ट, मेडिसिन, अनि अर्को के अरे त्यो टिएनटी, अनि अर्को को, अर्को सर्जन, न्युरोलोजिस्ट, कतिवटा रोगका जाँच्ने मान्छे चाहिएला। यो यतिका डाक्टर भइसके पछाडि त्यहाँको स्टाफहरू कतिजना चाहिएला, हस्पिटल सफा गर्ने कतिजना चाहिएला, औषधि दिनलाई कति चाहिएला, नर्सहरू कति चाहिएला, त्यो हस्पिटल एउटा पुरै सञ्चालन गर्नलाई कतिजना मान्छे चाहिन्छ? 10,000 जनसङ्ख्या भएको ठाउँमा त त्यतिजना त वर्षभरिमा पनि बिरामी पनि आउँदैन क्या। त्यसकारण हामीले कम्तीमा 4 लाख जनसङ्ख्यालाई कभरेज गर्ने गरी फुल फेज फेसिलिटेड हस्पिटल बनाउनु पर्छ। सो हस्पिटलमा अनि एम्बुलेन्सको काम आउँछ, ओपिडीका बिरामीहरूलाई हस्पिटलको गाडीले फ्री अफ कस्ट, जस्तो अहिले सेनाको गाडीहरूले रुटमा बोकिदिन्छ नि टिचिङ हस्पिटल साइडमा यताउति, त्यहाँ बिरामीहरू त्यो गाडी आइपुगेर चढेर गए पछाडि सिट फुल लिएर जान्छ, भाडासाडा लिँदैन नि सोसल सेक्युरिटी अन्तर्गत। त्यस्ता गाडीहरू राज्यले चलाइदिएर ओपिडीका बिरामीहरू त्यहाँ आउँछन्। बिरामीको ओपिडीको कार्ड भए पछाडि गाडीमा चढ्न पायो, गाडीले नि फ्रीमा लिएर गइदियो भनेदेखि एकै ठाउँमा राखेर गरिदियो भने जनताले तिरेको करबाट निश्चित रकम स्वास्थ्यमा राख, सो रकमले जो जो बिरामी हुन्छ त्यसको उपचार गर। स्वास्थ्य कहिले पनि फ्रीमा हुँदैन क्या, हुँदैन। यहाँ सुन्नुहोस् है, अमेरिका, अस्ट्रेलिया, युरोपले तपाईँलाई थाहा छ त्यहाँ पनि मेडिकलको पढाइ हुन्छ होइन? हुन्छ होइन?
हुन्छ।
मेडिकलको पढाइमा छ नि 70% भन्दा बढी कहिलेकाहीँ विदेशीले न्यु खोजेर फर्केर गयो भने स्वदेशको पनि मान्छे चाहिन्छ भनेर 30% मात्रै आफ्नो राख्छ उसले। विदेशबाट पहिला पैसा माग्छ एडमिसन फी, अनि त्यसलाई काममा दलाएर फी तिर्न लगाउँछ, अनि डक्टर बनाउँछ, अनि डक्टर बनाए पछाडि गतिलो तलब दिएर ती अड्काउँछ। पैसा त उसैको पैसाले उसैले कमाएर उसैले पढ्यो नि त। अर्को फ्याट्टै भिसा दिन्छ, स्किल इमिग्रेसन, कसलाई? डाक्टरलाई, इन्जिनियरलाई, महँगो पढाइ जतिलाई फ्याट्टै दिने, पढाउन खर्च लागेन, अर्का देशमा अर्काले पढाएको। मेरो छोरो मैले डक्टर बनाइसके पछाडि अनिखेर ऊ स्किल इमिग्रेसनमा एप्लाई गर्ने बित्तिकै $300 तिरे पछाडि ट्वाक्कै लगिहाल्ने होइन। 80 लाख मेरो खर्च, के 26 वर्षसम्मको मैले बनाएको हो छोरो, 27औँ वर्ष डलर देखाएर लगिदियो, उडाइदियो। स्वास्थ्यमा उसले त्यसरी मान्छे तानिरहेछ।
भनेपछि हामी कहाँ चाहिँ स्वास्थ्यमा लगानी गर्नै पर्ने, बारी बेच्नै पर्ने, बैङ्कको ऋण खानै पर्ने, एजुकेसन लोन ल्याउनु पर्ने, छोरो सक्षम बनाउनु पर्ने, बनाइदिन जा भाइ त स्वास्नी लिएर। अनि घरमा चाहिँ आफू ख्वाङ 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 खोक्ने, डलर हालिदिन्छ उसले, औषधि किनेर ल्याइदिने मान्छे छैन।
छैन।
हाम्रो हालत त्यस्तो छ, उनीहरूले गरेनन्। स्वास्थ्यमा सबैभन्दा बढी खर्च हुन्छ, त्यसकारण तपाईँ हामीले तिरेको ट्याक्सबाट पहिला त्यसलाई सफिसियन्ट पैसा राखेर अनि जनतालाई ढुक्कले कमा भाइ भनेर लिएर जाने। खर्च गर्दाखेरि कर लिने, कर लिँदाखेरि स्वास्थ्यलाई छुट्याउने, अनि स्वास्थ्यमा गए पछाडि बिरामी भएका दिन नलिने, बिरामी नहुन्जेलसम्म जति दिन बिरामी हुँदैन घुम्न गए पनि लिने, फिल्म हेरेर लिने, होइन, गाडी चलाए पनि लिने, घर बनाए पनि लिने, छोरीको बिहे गरेर लिने, छोरा बिहे गरेर लिने, सबैतिरबाट लिने, बिरामी भएका दिन नलिने। यो पोलिसी अपनाए पछाडि मात्र शिक्षा र स्वास्थ्य डाइरेक्ट पैसा नतिर्ने, होइन, सन्तानै नभएकाले पनि नतिरी खान नपाउने व्यवस्था मिलाइदिए पछाडि काहीँ कतै कोही पनि अप्ठ्यारो पर्दैन, होइन, घुमाएर लिने सिधै दिने, यो नीति अवलम्बन गर्नुपर्छ भनेर 50औँचोटि भनेको छ। गाउँमा गएर के भन्छ, शिक्षा र स्वास्थ्य फ्री हुनु पर्यो, सरकारले तिर्नुपर्छ भन्छ। त्यसका बाजे सिंहदरबारभित्र आलु रोप्ने हो, अनि आलु बेचे विदेशमा लिएर गएर आलु बेचेर डलर ल्याउने हो, अनि डलरको पैसाले उपचार गर्ने हो। जनताले तिरेकै करबाट त्यसलाई राख्ने, नसक्ने बेला असक्षम बेलामा त्यति बेला राज्यले अभिभावकत्व निर्वाह गर्ने, व्यवस्थापन गर्ने, यति हो राज्यको काम। यो हामी गर्छौँ भनेर कोही जाँदैन। टोयलेट बनाउने म उद्घाटन गर्न आउँछु भन्दै भोट माग्दैछ अहिले गाउँमा।